नमस्ते साथीहरू, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्दम। तपाईँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म तपाईँहरूमाझ एउटा एउटा मात्र क्वेसनको सम्बोधन गर्न उपस्थित भएको छु, किनभने अलिक धेरै क्वेसनहरू त छ, तर अलिक लामो भिडियो हुन्छ भनेर अलिकति छोटकरीमा यो भिडियो चाहिँ बनाउनलाई तपाईँहरूमाझ उपस्थित भइरहेको छु। खास गरी चाहिँ उहाँले सोध्नु भएको चाहिँ यो सेटलमेन्ट भिजा युकेको लागि गोर्खासको सन्तानहरूको लागि चाहिँ सुरु एप्लाई गर्दादेखि अन्तिमसम्म, जस्तै मानिलिउँ एप्लाई गरिसकेपछि रिजेक्ट हुने चान्सेस हुन्छ नि त कतिपय डकुमेन्टहरू नमिलेको अवस्थामा होइन, तर रिअपिल गरे पछाडि कतिजनाले चाहिँ अपिल अलाउड भएपछि पनि भिजा प्राप्त भएर युके आएर सेटल हुनुभएको स्थिति छ। त्यस्तो अवस्थामा चाहिँ कति खर्च लाग्छ त एउटा व्यक्तिको भनेर चाहिँ उहाँले मलाई सोध्नु भएको छ है। तपाईँहरूलाई चाहिँ म लेटेस्ट भन्दाखेरि पनि यो चाहिँ मेरो आफन्तहरूले गर्नुभएकोमा कति खर्च लाग्यो त भनेर चाहिँ सर र तपाईँहरूलाई मैले भनिरहेको छु है, सुरुदेखि अन्तिमसम्म। यसमा चाहिँ अब भिजा कस्ट चाहिँ लाग्छ नै, जति छ त्यति होइन, तर तपाईँको वकिल चार्ज भनेको चाहिँ वकिलमा पनि डिपेन्ड हुन्छ के कति हुन्छ भनेर होइन। वकिलले पनि तपाईँको चाहिँ अब कतिजनालाई डिस्काउन्ट गरेको हुन्छ होइन, धेरैजना परिवारमा गरेको छ भने चाहिँ पहिलो पर्सन एउटा व्यक्तिलाई यति, दोस्रो व्यक्तिलाई अलिक थोरै थोरै गरेर अलिकति समूहमा गर्दाखेरि चाहिँ डिस्काउन्ट पनि हुन देखेको छ होइन। जस्तै तपाईँको एकजनाको मात्रै 3000 लागेको छ भने दुईजना गर्दाखेरि चाहिँ 3000 प्लस अर्कोलाई 50% डिस्काउन्ट 1500 गरेर त्यो दुईजनाको हिसाब गर्दाखेरि त फेरि लगभग 3000 परेन नि त एउटा व्यक्तिलाई होइन। त्यो तरिकाले पनि हुन्छ। त्यो चाहिँ डिपेन्ड हो यो वकिलमा पनि कति चाहिँ तपाईँलाई डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। र समग्रमा आज चाहिँ म तपाईँहरूलाई समग्रमा भन्नु खोजेको चाहिँ एउटा व्यक्तिलाई चाहिँ कति लाग्छ भनेर चाहिँ मैले तपाईँलाई टेन्टेटिभ हिसाब गरेर चाहिँ तपाईँलाई म यहाँ देखाइरहेको छु। अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई पनि यसभन्दा फरक तपाईँहरूको मत छ भने तपाईँहरूलाई के लाग्छ, योभन्दा अझ बढी खर्च लाग्छ अथवा कम खर्च लाग्छ भने पनि तपाईँहरूले चाहिँ मलाई कमेन्ट गरेर मलाई सच्याउन सक्नुहुन्छ है। अन्तिमसम्म चाहिँ भिडियो हेर्नु होला है।
कस्ट टु एप्लाई गोर्खा सेटलमेन्ट भनेर चाहिँ मैले सर हिसाब गरेर तपाईँलाई देखाउने प्रयास गरेको छु। यहाँ अहिलेको तत्कालीन तपाईँले पनि चेक गर्न सक्नुहुन्छ गुगलहरूमा अथवा युके गभर्मेन्टको साइटमा गएर चेक गर्न सक्नुभयो भने तपाईँको गोर्खा सेटलमेन्ट अथवा गोर्खाजहरूको डिपेन्डेन्टको लागि भिजा फी चाहिँ अहिले 3029 पाउन्ड रहेछ है। अनि यो चाहिँ पक्का भिजा फी हो। र अरू भनेको चाहिँ तपाईँको डकुमेन्टेसन कस्टहरू चाहिँ मैले यो 1000 पाउन्ड भनेर देखाएँ। जस्तै यो चाहिँ तपाईँको मैले चाहिँ एकदमै लो रेटमा गर्न खोजिरहेको छु। यो भनेको चाहिँ टिभी स्क्रिनिङ भयो, एडमिनिस्ट्रेसन कस्ट भनेको चाहिँ तपाईँको अब कागजपत्रहरू बनाउनु पर्ने हुन्छ होइन, वडा कार्यालयबाट, जिल्ला कार्यालयबाट तपाईँले विभिन्न कागजपत्रहरू बनाउनु पर्ने हुन्छ। त्यसको कस्ट चाहिँ लगभग अब त्यसमा पनि विभिन्न कस्टहरू चाहिन्छ नि त, त्यसको लागि चाहिँ 1000 पाउन्ड भनेर मैले छुट्याएको छु। जम्मा जम्मै तपाईँको 4029 चाहिँ सुरुको चरणमा कस्ट लाग्छ पाउन्डमा भनेर चाहिँ मैले यहाँ तपाईँहरूलाई देखाउन प्रयास गरिरहेको छु। एउटा तपाईँहरूलाई चाहिँ एउटा उस मात्रै हो, यसको लागि चाहिँ एउटा के भन्छ तपाईँहरूलाई केही आइडिया होस् भन्नको लागि मात्रै चाहिँ मैले यो सानो हिसाब गरेर देखाइरहेको छु होइन। तपाईँहरूले आफै यसमा आइडिया लगाउन सक्नुहुन्छ। अनि यसलाई चाहिँ अहिलेको भाउ भनेको एक पाउन्डको 205 रुपियाँ भएको भएर चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि 8,25,945 हुन जाने रहेछ क्या। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, मैले यसलाई हिसाब गरेर पनि देखाएको छु। र अब यो भनेको चाहिँ फर्स्ट चरणमा यति लाग्छ 8,25,000 चान्चुन। यो चाहिँ एकदमै सीमित खर्च गर्नुभयो भने मात्रै तपाईँको यति लाग्छ है। तर अझ तपाईँको यातायात, तपाईँ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने एप्लाई गर्नको लागि काठमाडौँ आउँदाखेरि लाग्ने ट्रान्सपोर्टेसन कस्टहरू भयो होइन। अनि सँगै सुरु सुरुको चरणहरूमा तपाईँले त्यो अब कतिचोटि जिएसओ धाउनु पर्ने हुन्छ बुझ्नका लागि पनि, कोही बेला डकुमेन्टहरू पुग्दैन, अनि फेरि ट्रान्सपोर्टेसन कस्ट एकदमै धेरै लाग्छ क्या, आउने जाने क्रम गरिराख्नु पर्ने हुन्छ। अब गर्दा गर्दै भन्दै लाँदाखेरि कुनै कुनै बेला केही डकुमेन्टहरू छुट्न जान्छ क्या। अब त्यो डकुमेन्टहरू फेरि पुरा गर्नको लागि आफ्नो ठाउँ जानु पऱ्यो, फेरि अनि एप्लाई गर्नको लागि काठमाडौँ आउनु पऱ्यो, त्यसको लागि चाहिँ धेरै कस्टहरू लाग्छ क्या। त्यस्तोहरूमा चाहिँ मैले धेरै कस्टहरू लागेको नै देखेको छु क्या। तर जम्मा जम्मी सर हेर्दा मात्रै पनि 8 लाख चान्चुन, 8 लाख 9 लाख चान्चुन चाहिँ तपाईँको लाग्ने रहेछ क्या भिजा फी। र अब त्यो डकुमेन्टेसन कस्ट भनेको 1,01,000 चाहिँ मैले पाउन्डमा अब नेपाली लगभग 2 लाख जस्तो भनौँ न, त्यतिमा तपाईँले एकदमै टाइट बजेटमा भनेको 9 लाखसम्ममा सुरुको चरणमा लाग्ने रहेछ। अब त्यसमा चाहिँ डिपेन्ड, मैले अघि भने जस्तै कति तपाईँले खर्चमा बस्न सक्नुहुन्छ, बजेट कतिमा लोमा चाहिँ आफूलाई हिँड्नु सक्नुहुन्छ भन्नेमा डिपेन्ड हुन्छ। र तपाईँको वान्स अब रिजेक्ट भइसके पछाडि चाहिँ फेरि तपाईँले सोलिसिटर मार्फत एप्लाई गर्नुपर्ने हुन्छ क्या, रिअपिल गर्नुपर्ने हुन्छ, अपिल गर्नुपर्ने हुन्छ भनौँ न, मुद्दा दर्ता गर्नुपर्ने हुन्छ अदालतमा। म चाहिँ आउन पाउनुपर्छ मानव ह्युमन राइट्सको बेसमा होइन, मानव अधिकारको बेसमा, अर्थात् विभिन्न कारणहरू त्यो सोलिसिटरलाई थाहा हुन्छ। त्यसको आधारमा चाहिँ मैले बस्न पाउनुपर्छ भनेर तपाईँले मुद्दा अपिल गर्नको लागि, मुद्दा लाउनको लागि चाहिँ तपाईँको यो चाहिँ 3000सम्म सोलिसिटर फी लाग्ने गर्छ है। यसमा पनि डिपेन्ड हुँदो रहेछ सोलिसिटरहरू। मैले सुनेअनुसार चाहिँ 2500, 2800 होइन, 3000 त्यस्तो लाग्ने रहेछ। तर 3000 चाहिँ चल्तीको भाउ भएको भएर चाहिँ मैले तपाईँलाई 3000 देखाएको छु। अनि तपाईँको कोर्ट फी भन्छ है, तपाईँले एप्लाई गर्दाखेरि चाहिँ कोर्टमा 140 पाउन्ड लाग्छ होइन। अनि यो चाहिँ जम्मा देखिने प्रशासनिक खर्चहरू मात्रै देखाएको छ कि यसमा पनि तपाईँलाई। अब यसमा पनि तपाईँले अब विभिन्न कागजपत्रहरू पुऱ्याउने, अब कुरियर गर्ने होइन, त्यस्तो क्रमहरूमा पनि केही खर्च हुन सक्ला, तर अब त्यो चाहिँ मैले यहाँ एड गरेको छुइनँ। अनि त्यो सँगै तपाईँको चाहिँ 3140 पाउन्ड चाहिँ तपाईँको अपिल गर्दा लाग्ने रहेछ र त्यसलाई चाहिँ अहिलेको भाउमा हिसाब गर्ने भने चाहिँ 6,43,700 भनौँ न, चानचुन 7 लाख एराउन्डमा खर्च हुने रहेछ अपिल गर्दाखेरि। र जम्मा जम्मी भनेको 15,69,000 भनेर मैले यहाँ तपाईँलाई फिगर देखाइरहेको छु। त्यो भनेको लगभग चानचुन 15 लाख भनौँ न, 15 लाखमा चाहिँ एकदमै लो बजेटिङमा मैले यो गरेको। यसमा चाहिँ मैले तपाईँलाई भनेअनुसार तपाईँको डिपेन्ड तपाईँले कतिको गर्न सक्नुहुन्छ भन्ने हो है। र यो चाहिँ लेटेस्टमा मैले बनाउने प्रयास गरिरहेको छु। यो चाहिँ मलाई अब युट्युबमा कमेन्ट आएको भएर यसले चाहिँ सबैलाई नै समेट्छ भन्ने हिसाबबाट चाहिँ मैले यो तपाईँलाई देखाएको छु। आशा छ तपाईँहरूलाई यसले हेल्प गर्नेछ है।